अनि यसको विचारधारणाहरू सबै आफूलाई एकदम सही लागेको भएर मैले चाहिँ रास्वपालाई नै दिने निर्णय गरिसकेँ। ल, यही नै छ मेरो।
धन्यवाद हजुरलाई। एकदम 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 राम्रो राम्रो विचार, विचारधारा मिलेर भनेर भनिरहनु भएको छ। अब त्यही अनुसारले रोल क्रम अनुसारले हजुर डमरजी, हजुर बोल्नु अब।
धन्यवाद कार्यक्रम प्रस्तुत कार्यक्रमका सभापति हाम्रो अजयजी र बोर्डमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो बोर्डमा विचारहरू सुन्नका लागि 1300 भ्युवर्सहरू तलबाट सहयोग गर्नुहुने आदरणीय महानुभावहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। र मुख्यतः यहाँ टपिक्स आगामी निर्वाचनमा भोट कसलाई र किन भन्ने टपिक छ। यही विषयका पेरिफेरीमा रहेर मैले आफ्नो विषयवस्तुहरू राख्ने कोसिस गर्नेछु। यहाँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म चाहिँ के भन्छु भने अहिले नै ठ्याक्कै यही राजनीतिक पार्टीलाई भोट दिइहाल्ने भन्ने भन्दा पनि अब चुनाव नजिक आउँदैछ, राजनीतिक दलहरूले चुनावको लागि र 5 वर्ष कार्ययोजना सहितको चुनावी घोषणापत्र पक्कै पनि लिएर आउनुहुन्छ होला। त्यसमा मैले तत्काल अहिले हेरिराखेको भनेको दुईवटा पार्टीलाई अलि नजिकबाट मैले चाहिँ निहालिरहेको छु र यो देशमा केही नयाँ सम्भावना र नयाँ विचार र नयाँ दर्शनको विषयमा फ्लोर ओपन गरिराखेको भनेको अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। अब यो दुईवटा पार्टीले जुन नेपाली समाजलाई रूपान्तरण गर्नका लागि पछिल्लो चरण संविधान संशोधनदेखि लिएर चाहिँ आमूल परिवर्तनका कुराहरू गरिरहँदाखेरि यो दुईवटा राजनीतिक पार्टीले अबको निर्वाचनमा चुनावी घोषणापत्र कस्तो लिएर आउँछ र त्यो एजेन्डा के हुनसक्छ र त्यो एजेन्डाको बेसमा हामीले चाहिँ भोट कसलाई हाल्ने भन्ने कुरा अनि डिसाइड गर्न चाहिँ अलिक सजिलो सहज हुन्छ कि भोलि चाहिँ तपाईँ मैले अहिले आएर चाहिँ एउटा पार्टीलाई म भोट हाल्छु भनौँला, तर त्यतिखेर उहाँहरूको चाहिँ चुनावी घोषणापत्र त हामीले अपेक्षा गरे अनुसार आएन भने फेरि मैले चाहिँ त्यतिखेर चाहिँ आफ्नो विचार, आफ्नो चाहिँ दृष्टिकोणहरू परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अहिले म के भन्छु भने अब साँच्चै हामी निर्वाचनमा जाँदैछौँ, हो 84मा हुने निर्वाचन अहिले चाहिँ आन्दोलन पछाडि चाहिँ यो चाहिँ तत्काल यो चाहिँ हुँदैछ। अब यो निर्वाचनमा जानुपर्छ भन्ने सबै राजनीतिक दलहरूले चाहिँ एउटा मानसिक लगभग लगभग मानसिक तयारीमा हुनुहुन्छ भने अब चाँडै यिनै राजनीतिक पार्टीहरूले आफ्नो घोषणापत्र लिएर पक्कै पनि जनता कहाँ आउँछन्। त्यो घोषणापत्र तपाईँ हामीले सहज ढङ्गले वेबसाइटमा होइन राजनीतिक दलले ल्याएको चाहिँ पुस्तक चाहिँ हरूमा चाहिँ हामीले पढ्न पाउँछौँ। त्यो पढिसके पछाडि राष्ट्रियताको हितमा उहाँहरूको के छ होइन, तपाईँको चाहिँ स्वरोजगारको विषयमा चाहिँ उहाँले ल्याउने एजेन्डा के हुनसक्छ होइन, तपाईँको चाहिँ राज्य सत्तालाई चाहिँ रूपान्तरण गर्न लागि संविधान संशोधनको कुरा, निर्वाचन प्रणालीको कुरा होइन, यी चाहिँ कानुनलाई चाहिँ स्वतन्त्र न्यायपालिका गठन गर्ने कुरा, ब्युरोक्रेसीलाई चाहिँ रूपान्तरण गर्ने कुरा, यी सबै चिजहरूलाई चाहिँ हेरेर मैले चाहिँ आफ्नो डिसाइड गर्छु। अहिले नजिकबाट हेरेको चाहिँ मुख्य चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिक बेसी मैले नजिकबाट निहालिरहेको छु भने अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई पनि मैले नजिकबाट हेरिरहेको छु। अबको चाहिँ निर्वाचनको चाहिँ चुनावी घोषणापत्रलाई आधार बनाएर मात्रै मैले डिसाइड गर्छु। मैले यहाँभन्दा धेरै बोल्न चाहिनँ। मेरो विषयवस्तु यति नै राखेँ। हस् त, धन्यवाद।
टाइम राखिदिएको छु झन् मैले त्यत्रो तपाईँको 3 मिनटको टाइमभरि त बोल्नु पर्यो नि।
पछि सुरु हो कि पछि टाइम
होइन होइन, केही छैन, तपाईँको टाइम त्यहीबाट सुरु भएको हो। मैले आजबाट टाइम राखिदिनु पर्यो भनेर त्यसरी गरेको। तपाईँको टाइम छ, स्टिल you keep going, केही छैन, मिठो बोल्नुहुन्छ।
ल महाजनजीलाई टाइमको लागि सिस्टमसँग चलाइदिनु भएको भए तपाईँलाई फेरि मेरो धन्यवाद, नमस्कार।
ल हस् हस् हस्, ल ल, तपाईँको स्टिल टाइम छ।
अहिले तत्काल देखेको भनेको हामीले चाहिँ अब अहिले यही भन्न सक्ने स्थितिमा छैनौँ, किनकि हामी स्वतन्त्र रूपमा चाहिँ यो देशलाई निहालिरहेका छौँ। कुनै राजनीतिक पार्टीको झन्डा बोक्ने भन्दा पनि त्यो राजनीतिक पार्टी ल्याएको चाहिँ भावी नीति तथा कार्यक्रम के हुनसक्छ भन्ने कुरालाई नै अध्ययन गर्नुपर्छ। हामी जतिको मान्छेले चाहिँ यो पार्टीलाई भोट हाल्छु भन्दै गर्दाखेरि त्यो पार्टीले ल्याएको घोषणापत्र पनि त हामीले पढ्नुपर्छ होला नि त। सबभन्दा पहिले त उसले गर्ने 5 वर्षको कार्ययोजनामा यो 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 चाहिँ 1 2 3 भनेर चाहिँ हामी देश राष्ट्रियताको पक्षमा यो गर्छौँ होइन, तपाईँको चाहिँ स्वरोजगारको विषयमा नेपाललाई यो गर्छौँ, उद्योगको क्षेत्रमा हामी राज्यको लगानी यति गर्छौँ र यति उद्योगहरू स्थापना गर्छौँ 5 वर्षमा, शिक्षाको क्षेत्रमा यो लगानी गर्छौँ, स्वास्थ्यको क्षेत्रमा यो लगानी गर्छौँ र चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ समुदायहरूबाट चाहिँ हामी चाहिँ वैदेशिक चाहिँ ऋणहरू चाहिँ यति लिएर चाहिँ हामी यहाँ चाहिँ यो यो चिजहरू गर्छौँ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। अब अहिले मैले अघि नै पनि भने मुख्य गरेर चाहिँ अहिले ती एजेन्डाहरू हेर्न बाँकी भनेको अन्य पार्टीको त मलाई त्यो मतलब भएन, उहाँहरूको कस्तो आउँछ भन्ने कुरा त हामीले देखिसकेका छौँ। अहिले केही रूपान्तरणको प्रक्रिया र संविधान संशोधन गरे जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चाहिँ इलेक्सनमा जानुपर्छ भन्दै गर्दाखेरि उहाँले त्यो चिजलाई कसरी एड्रेस गरेर लिएर आउनुहुन्छ?
त्यो चिजहरूलाई हामीले चाहिँ अध्ययन गरिसके पछाडि डिसाइड गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भन्ने लाग्छ। र यहाँ चाहिँ विभिन्न दृष्टिकोणहरू बोकेका छन्। अब मुख्यतः अहिले देशमा टक्राइरहेको भनेको लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कि नेपालमा राजतन्त्र स्थापना गरेर लिएर जाने भन्ने कुरा चाहिँ यो दुईवटा बिचमा चाहिँ तपाईँको टक्राएको देख्छु। अरू बाँकी कुराहरू भनेको त ती नै हो। आफ्नो राजनीतिक चाहिँ पृष्ठभूमिमा अहिलेको संविधानको पेरिफेरीमा रहेर राजनीति गर्ने राजनीतिक दलहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि अबको चाहिँ साँच्चै नै चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत विकास गर्ने र यसलाई चाहिँ स्थायित्व प्राप्त गर्नको लागि त्यो एजेन्डा पनि समावेश हुन्छ कि हुँदैन त, अनि त्यो राजनीतिक दलले लिएर आउन सक्छ कि सक्दैन भन्ने कुरा पनि अध्ययन गर्न जरुरी छ होइन। अब धेरै विषयवस्तु राख्नुभन्दा यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, कति बोलाएर चाहिँ म बोल्न पाए हुन्थ्यो भन्ने होला। चाहिँ मेरो बचेको थोरै समय नै उहाँलाई दिनु भन्दै हवस् त, धन्यवाद।
विचारको लागि thank you, thank you very much. अब पालो कसको? हाम्रो गणेशजीको।
धन्यवाद माधुर्मी म्याडम, अजय दाईलाई पनि धन्यवाद, सम्पूर्ण साथीहरू सबैलाई नमस्कार, डम्बर दाईलाई सबैलाई नमस्कार, हरि दाई हुनुहुन्छ मेरो आदरणीय दाई यहाँ, जुनु म्याडम हुनुहुन्छ। मुख्य कुरा त मलाई चाहिँ बरु कम टाइम उ गरिदिनु होला, किनभने मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू अहिले चाहिँ खास जवाफ दिने मान्छेहरू आज मैले यहाँ देखिनँ। बरु म पछि बोल्यो भने यहाँको कुनै प्रश्न आएछ भने म उत्तर दिन, त्यो गर्न अथवा चाहिँ जे होस् त्यसको चाहिँ इन्क्वायरी मेटाउन चाहिँ सजिलो हुन्थ्यो मलाई होइन। र मैले चाहिँ मुख्य गरी मेरो आफ्नो व्यक्तिगत धारणामा के छ भन्नुहुन्छ भनेदेखि पहिलो कुरो त हामीले चाहिँ दुई चारवटा चाहिँ फ्याक्टरहरूलाई हेर्नुपर्छ। एक नम्बर आजको दिनमा तपाईँको चाहिँ रोजगारी सिर्जना, एक नम्बर उत्पादन स्तर, नेपालमा उद्योग उत्पादन रोजगारी र उपभोगको अवस्था अथवा आर्थिक मेरुदण्ड बलियो बनाउनु पर्छ। बल्ल तपाईँको राष्ट्रियता पनि बलियो हुन्छ, देश पनि बलियो हुन्छ, सबै कुरो बलियो हुन्छ। व्यापारीहरूलाई चाहिँ लहट नगर्नु, व्यापारीलाई व्यापार गर्न दिनु पर्यो। विदेशीहरू तपाईँको चाहिँ भएका मान्छेहरूलाई चाहिँ तपाईँको ल्याएर नेपालमा विदेशमा कमाएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा ल्याएर लगानी गर्न पाउनु पर्यो उहाँहरूले है, लगानी गरेर नेपालको अर्थतन्त्र मजबुत बनाउनु पर्यो। र तपाईँको चाहिँ यो तपाईँको ब्युरोक्रेट्सहरू, अगाडि पनि मैले कति ठाउँमा भनेको छु, लोकतन्त्रका के अरे एमाले काङ्ग्रेसका अवयवहरू अदालत, अख्तियार होइन, टोल सुधार समिति, आमा समूह, अनेकन अनेकनकै कर्मचारी भयो, प्रहरी भयो, हरेक ठाउँका यिनीहरूका अवयव छन्। यो अवयवलाई चाहिँ त राजनीतिबाट टाढा बनाइदिनु पर्यो। हेर्नुहोस्, भोलि बिहान गएर जसरी आज माओवादीलाई पनि तपाईँको चाहिँ आन्दोलन गरेर आएको माओवादीमा अन्तर्घुलित बनायो, एमाले काङ्ग्रेस जस्तै आफू जस्तै बनायो, ऊभित्र चाहिँ तपाईँको स्वार्थसिद्ध समूहहरू यिनीहरू पसाल्यो, फाइदा लियो, अनि माओवादीलाई चाहिँ तपाईँको तहस नहस बनाइदियो, आफू एमाले काङ्ग्रेस जस्तै भन्ने भाष्य बनाइदियो। रासोपालाई पनि त्यस्तै मान्छेहरू पस्न सक्छन्, त्यस्तै बनाउन सक्छ। त्यस कारणले पहिला ती तत्त्वहरूलाई चाहिँ खबरदारी गरेर चाहिँ तिनीहरू राजनीतिबाट टाढा बनाउनु पर्यो होइन, उनीहरू राजनीतिबाट टाढा बनाइदिनु पर्यो, अथवा कर्मचारी तन्त्र, अदालतहरूलाई, अख्तियारहरूलाई, मिडियालाई राजनीतिबाट टाढा बनाइदिनु पर्यो होइन। यी लगायतका कुरा गरिसकेपछि जसले आर्थिक मेरुदण्ड, न्यायिक संरचनाहरूलाई चाहिँ सही दिशामा चाहिँ एउटा गरिबभन्दा गरिब मान्छेले न्याय पाउनु पर्यो, सामाजिक न्यायका कुराहरूलाई हेर्न सक्नु पर्यो र तपाईँको मुख्य गरी तपाईँको चाहिँ नेपालको अर्थतन्त्रको मेरुदण्ड बलियो बनाउनु पर्यो। पहाडी विभागहरू अहिले 50%ले बाँझो बनेर गएको छ। माइग्रेसनको समस्या भनेको चाहिँ नेपालको लगभग 50%भन्दा बढीले चाहिँ बढिरहेको छ। अन्तर्राष्ट्रिय माइग्रेसन र आन्तरिक माइग्रेसन बसाइसराई, त्यसलाई चाहिँ जनतालाई चाहिँ यथास्थानमा रोक्न सक्नु पर्यो। यसको लागि अहिलेको नयाँ कुराहरूलाई समातेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हो होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै पार्टीहरू, सबै जस्ता कुलमान दाई, हर्क दाई सबै चाहिँ तपाईँको चाहिँ गोलबद्ध हुनुपर्छ र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै यसपटकको मतदान गर्नुपर्छ। हामी सबै नेपाली जनताले 10 ठाउँमा चाहिँ तपाईँको 10 थरीको तरकारी चाख्दै हिँड्यौँ भनेदेखि मेसै पाइँदैन। हेर्नुहोस्, 10 थरीको चाहिँ खान्की चाख्यो भनेदेखि मेसो पाइन्न। अहिले रासोपालाई पनि चाख्ने हो। हस् त, धन्यवाद। म एकछिन यहाँ बस्न चाहेँ किनभने तलबाट मलाई प्रश्न आउला जस्तो अन्त कतैबाट आयो भने म उत्तर दिन्छु, बस्छु मात्र, अनि एकछिनपछि निस्कन्छु म।
हस्, हस्। ल ल धर्मराजजी, हजुरको पालो आयो है अब।
ताली दिनुभएकोमा पहिलो कुरो विशेष धन्यवाद दिन्छु। हाम्रो होस्टजीलाई पनि विशेष शुभकामना साथ। यहाँ चाहिँ के आछ भने आगामी निर्वाचनमा भोट कसलाई र किन? अब आगामी भोट निर्वाचन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हलो छाप भएको चुनाव चिन्हलाई किन र कसरी भन्नुहुन्छ भने भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर चाहिँ उहाँले पहिलो मुद्दा उठाएर हिँड्नुभएको हो। अरूले जुनसुकै पार्टीले जे जे भने पनि हामीले छर्लङ्ग देखेका छौँ। त्यो भएर जति पनि भएका उद्योग कल कारखानाहरू विगतमा संरचना भएका बन्द भएका संरचनालाई पुनः स्थापना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्ने। जति पनि सरकारी विद्यालयहरू बन्द भएका छन्, मर्च भएर गाभिएका छन्, ती विद्यालयहरूलाई पठन पाठन सरकारीकरण गरेर लिएर जाने। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हको छापलाई भोट हाल्ने। जति पनि कुल चाहिँ ऊर्जा मन्त्री हुँदाखेरिमा राजेन्द्र लिङ्गदेनले ऊर्जा मन्त्री हुँदा गरेका कामहरूलाई सम्झेर चुनाव चिन्ह हलोमा भोट हाल्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका कामहरू गल्ती कमजोरी छ भने औँल्याउनुहोस्, हामी त्यसलाई गल्ती छ भने रियलाइज गर्छौँ। यदि सल्लाह सुझाव दिनुपर्छ भने हामी केन्द्रीय नेतादेखि सबै सल्लाहकारहरूलाई सुझाव दिन्छौँ, तपाईँहरूको पनि सुझाव लिएर जान्छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलोलाई भोट हालेर जिताएर पुनः स्थापना बन्द भएका उद्योग कल कारखानाहरू पुनर्निर्माण गर्ने नयाँ उद्योग कल कारखानाहरू एकैसाथमा हातेमालो गरेर तपाईँ हामी सबै गणतन्त्रवादीलाई समेटेर लिएर जाने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी र राज संस्थाले हो। त्यही भएर हामी चाहिँ भन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी हलोलाई भोट हालेर अत्यधिक मतले जिताएर जाउँ भन्न चाहन्छु। र यो राजनीतिक दललाई मिलाएर लान सक्ने कन्डिसन कुनै राजनीतिक दलले पनि छैन र आफ्नै कुर्चीको दुनु सोझेका हुन् यी गणतन्त्र साथीहरूले। सिर्फ यो गणतन्त्र साथीहरूलाई समेटेर लाने भनेको एउटा राज संस्था, अरू कसैले पनि लान सक्दैन र यो मिल्दा पनि मिल्दैन। भोलि अहिले के गर्ने तपाईँ हामीले झगडा गरेर राप्रपा रासोपा विभिन्न चाहिँ पार्टीहरूले मत ल्याउँछ, झन् भण्डाफोर भएर जान्छ, यति पनि काम गर्न सक्दैन। किन उनीहरू उनीहरूमै मतमा बाजिन्छ, फलानु मेरो मन्त्रालय, फलानु मेरो मन्त्रालय भन्छ। सरकार चलाउन पनि एकदम गाह्रो र चल्न पनि एकदम असम्भव छ। बाजिसकेपछि, मतमा बाजिसकेपछि काम गर्न सजिलो हुँदैन। त्यसैले अबको भोट भनेको चाहिँ हलो, राष्ट्रिय प्रजातन्त्र पार्टीको छाप हलो चिन्ह छ, त्यो हलो चिन्ह छापमा स्वस्तिको छाप लगाएर ट्याक्क दायाँ बायाँ नगरिकन बदर नहुने गरी ट्याक्क छाप हानेर जिताउनुहोस्। ल, धन्यवाद।
अब पालो कसको सिस्टर? हरिदाई हो?
हेलो।
हेलो, अब पालो कसको?
अब हरिदाजुको।
हरिदाजुको। ल ओके, ल बोलेको चाहिँ म टक्क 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 तल झार्दै गर्छु। ल हरिदाई।
अजयजी नमस्कार, माधुरीजी नमस्कार, माथि हुनुभएका अनि भ्युअर्स 1200 जना हुनुहुन्छ, सबैलाई नमस्कार। अब मैले अब यो कस्तो अप्ठ्यारो विषयमा प्रवेश गरिहाल्यो। अहिले राजनीति सुरु लागेको छैन, चुनाव लागेको छैन भन्दा भन्दै चुनाव लाग्ने भयो नि अजयजी।
ओहो।
अब सर्वप्रथम त चुनाव गर्नको लागि दुई तिनवटा शर्तहरू यो सरकारले, शर्त भन्नाले पनि दुई तिनवटा कामहरू गर्नुपर्ने देखिन्छ। के के छ भनेपछि पहिलो नम्बरमा त जेनजी आन्दोलनकारीमाथि अहिले धरपकड भइरहेछ विभिन्न जिल्लामा, तिनीहरूलाई त्यो धरपकड छोड्नुपर्छ पहिलो कुरो। अनि दोस्रो कुरो 16 वर्षमा भोट मात्रै होइन, यो जेनजीको आन्दोलन भएर 16 वर्षमा भोट हाल्नेलाई नयाँ नामावली दर्ता गर्न दियो, उम्मेदवार बन्ने पनि सुनिश्चित गराइदिनुपर्छ। यदि अस्तिको बेला जेनजी आन्दोलन भन्ने हो भने, होइन भनेपछि त यो सरकार कसरी बन्यो यहीमा प्रश्न उठ्छ। अनि अर्को तेस्रो कुरो चाहिँ एकपटकको नेपाली सधैँको नेपाली, एकपटकको नेपाली सधैँको नेपाली भन्ने मान्यतालाई ऊ गर्नलाई चरितार्थ गर्नको लागि विदेशबाट भोट हाल्ने व्यवस्था गराउनुपर्छ। त्यो व्यवस्था गर्न सम्भव, मैले हिजोसम्म सम्भव छैन भनेको थिएँ, तर मैले आज अलिकति बुझेको सम्भव हुन्छ अरे है, अझै पनि सम्भव छ अरे त्यो कुरा। त्यो कुराहरू गराएर चुनावमा जानुपर्छ। र अब चुनावमा यदि चुनाव हुने नै भयो, चुनावमा जाने नै भयो भनेपछि चाहिँ के छ भनेपछि अहिले देशको अवस्था भनेको विद्यालयहरू विद्यालय जस्तो छैन, त्यहाँ नेता उत्पादन गर्ने थलो जस्तो छ, प्रशासन प्रशासन जस्तो छैन, त्यहाँ कार्यकर्तालाई संरक्षण गर्ने थलो जस्तो छ, न्यायालय न्यायालय जस्तो छैन, त्यहाँ लेनदेन र प्रतिशोध साधिन्छ न्यायालयमा।
र 4 नम्बर कुरो राजनीति राजनीति जस्तो छैन, विकास छैन। राजनीतिले विकास र निकास दिनु पर्थ्यो, यहाँ चाहिँ अर्को चुनाव कसरी जित्ने भन्ने मात्रै राजनीति छ। यी सबै कुराहरूको समाधान गर्नको लागि चुनाव हुनु पर्यो। त्यसको लागि मैले चाहिँ अहिलेसम्म देखेको सम्बन्धमा देखेका दलहरूमा मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार मनपर्छ र मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार मध्येमा के के भनेपछि यदि संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहनुहुन्छ भने यो देशमा कसैले संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहनुहुन्छ भने, हिन्दू राष्ट्र निर्माण भएको देख्न चाहनुहुन्छ भने, सङ्घीयता खारेज गरेको हेर्न चाहनुहुन्छ भने र पूर्ण समानुपातिक सांसदले मन्त्री हुन नपाउने, विज्ञहरूबाट मन्त्री बनाउने व्यवस्था देख्न चाहनुहुन्छ भने, त्यसपछि सातौँ नम्बरमा 2046 देखि उच्च पदस्थ कर्मचारी र लाभको पदमा पुगेका राजनैतिक व्यक्तिहरूको बिना पूर्वाग्रह सम्पत्ति शुद्धिकरण गरेको देख्न चाहनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा भोट हालेर राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरूलाई विजय गराइदिनु होला। भोलि पनि यस्तै एजेन्डा कसैले ल्यायो भने त्यो विषयमा छलफल गरौँला। आजसम्म मैले देखेकोमा यी मैले अहिलेसम्म भनेका कुराहरूलाई हामी गर्छौँ भनेर प्रतिबद्धता जनाएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गर्नुहोला भनेर भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। टाइमभित्रमा बोल्न अझै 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 मन थियो होला हरि दाजुलाई। मैले टाइम आज 1 मिनट मात्रै राखेको सबैलाई।
ठिक छ, आफ्नो कुरा राखेपछि अब टाइम अरूलाई ठिक छ, अरूलाई पुग्छ।
ठिक छ, केही छैन, हामी यहीँ हुन्छौँ, भरे पनि फेरि बोल्न पाइहालिन्छ क्यारे। 3 मिनटको टाइम सबैजनालाई आज मैले राखेको, त्यसो गर्दा धेरैजना साथीहरू जोडिन पाउनुहुन्छ भनेर पनि हो।
तर मैले यता टाइम हेरेको थिएँ, यहाँ टाइमै देखेन, यो उसले अक्षरले मेटेको रहेछ कि।
ए यो 3 मिनट थोर भयो भन्ने लाग्छ भने भन्नुहोस् है साथीहरू, म 5 मिनटको टाइम राख्छु, राख्नुला नभए।
नाइ, छैन छैन छैन, यसमा 3 मिनट थोरै हुँदैन, प्रशिक्षण जस्तो गरेर बोलेर त के अर्थ हुन्छ?
हजुर, त्यही भने अब सबै धेरैजना नयाँ साथीहरू आउन पाउनुहुन्छ भनेर हो मैले यो गरेको होइन। अब त्यस पछाडि भनेको ल जय नेपालजी को पालो जस्तो लाग्छ मलाई।
होइन, मेरो
ए हजुरको पालो हो, ल ल ल हजुर, हस् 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 हस्, ल हजुर बोल्नु सिस्टर। ल
thank you, thank you. म माथि छु नि त। ल, सर्वप्रथम त नमस्ते अजय भाइ अनि सम्पूर्ण हाम्रो माधुरी बहिनी अनि सम्पूर्ण यहाँ माथि बोर्डमा हुनुभएको सबैजना दाजुभाइहरू र तल बसेर सुनिराख्नु पर्ने 1100 दाजुभाइ, नेपाली दाजुभाइ, यस मुटुहरूलाई ल नमान छ न्यानो न्यानो है। ल म अब भन्नुपर्ने यहाँ माथि लेखेको अनुसार आगामी निर्वाचनमा भोट कसलाई र किन, र यतिमा म मेरो विचार अनुसार मैले भ्याएअनुसार म भन्न चाहन्छु है। म अहिले विदेशी भूमिमा छु, फेरि पनि नेपाली जनतालाई यो रिक्वेस्ट गर्न चाहन्छु, आगामी निर्वाचनमा भोट कसलाई, अहिलेसम्म कसलाई भोट हाल्नुभयो हजुरहरूले र के के प्राप्ति हुनुभयो होइन, आफूलाई आफूलाई क्वेसन गर्नुहोस्। म यो भन्दिनँ यो यसमा भोट हाल्यो भने अझै पनि भन्दैन, तर मेरो नैतिक सपोर्ट छ, मनबाट आशीर्वाद दिइरहेको छु। त्यो मुटु चाहिँ लिडर होस्, मेरो नेपाल आमाको झन्डा सरसै फरफराइरहोस् भन्ने यो आशीर्वादको साथ रिक्वेस्ट गर्न चाहन्छु नेपाली जनतालाई। आगामी निर्वाचनमा मतदान भनेको के हो? गोप्य दान, जुन स्वतन्त्र हजुरहरूले पाउनु भएको छ, त्यो मतदान भनेको एउटा हातले दिएको दान अर्को हातले थाहा नपाओस् भनेर हामीले भन्छ नि, त्यस्तै तरिकाले त्यो स्वतन्त्र मेरो देशलाई कस्तो मान्छेको हातमा कुन लिडर पठाउने त्यो क्वेसन खुद आफूलाई गर्नुहोस्, अरूलाई सोध्ने होइन। अब झोला बोक्ने काम छोड्नुहोस् सबैले है, नत्र भने घोडासित समातेर घोडासित गफ गर्ने दिन आउला नआउला भन्न सकिँदैन। त्यो भएर तेस्रो नेत्र खोल्नुहोस्, आफूलाई आफूलाई क्वेसन गर्नुहोस्। हेर्नुहोस् सर्वसाधारण जनताहरू, यो निर्वाचन भनेको सानोतिनो खर्चले हुँदैन, धेरै खर्च हुन्छ। आजसम्म त्यो पैसा चाहिँ सही सदुपयोग गर्नु परेको भए यसरी लड्नु पर्ने थिएन, तर दुर्भाग्य हाम्रो भाग्य कि निर्वाचनमा अहिलेसम्म लडिरहेको छ, अहिलेसम्म हामी त्यहीँ घुमिरहेको छ। किन त नेपाली जनताभित्रै लडाइँ भइरहेको छ? किनभने हामी ज्ञानको भुवारबाट बाहिर निस्क्यो के, भौतिक सुखको लागि हटपट हो चाहिन्छ, पावर चाहिन्छ, खाना घाँस कपास स्वास्थ्य शिक्षा सबैलाई चाहिन्छ, तर कसरी चाहिन्छ कसरी गर्छ त्यो क्वेसन आफूलाई गर्नुहोस् र आफ्नो मतदान सही सदुपयोग गरेर त्यो मान्छेलाई जिताउनुहोस्, त्यो लिडरलाई जिताउनुहोस् है। यति भन्न चाहे। Thank you so much. र किनभने हाम्रो नेपाली झन्डा सधैँ फरफराइरहोस्। आजसम्म चाहिँ नेपालमा स्वतन्त्र दिवस नमनाएको होइन, हाम्रो पुर्खाले जोगाइराखेको नेपाल र भोलिको सन्ततिहरूलाई पनि त्यही हुनको लागि आज हाम्रो योगदान छ। वर्तमानमा जिउँ, वर्तमानलाई सुधारौँ, भविष्य त्यसै सुध्रिन्छ। त्यसैले आफ्नो तेस्रो नेत्र खोल्नुहोस् र कसैको यो दाल यो हाल यो हाल न, खुद आफै आफूले आफूलाई क्वेसन गर्नुहोस्। मेरो मत खेर नजाओस्, मेरो अमूल्य भोट खेर नजाओस्, त्यस्तो नेता चुन्नुहोस् र देशको झन्डा सधैँ हामी ठिक छ, हामी भोलि आउला सक्ला नसक्ला, तर नेपाली जनतामा अझै पनि कतिको चेत बाँकी रहेछ हेर्न चाहन्छु है। Thank you so much. ल सद्बुद्धि जागोस् है र सबैलाई शुभकामना छ। यति भन्दै ल thank you so much. Vote कसलाई दिने आफूलाई आफूलाई क्वेसन गर्नुहोस्।
धन्यवाद, धन्यवाद जुन दिदी, एकदम मिठो मिठो कुरा राख्नुभयो, त्यो पनि एकदम ठिक हो। मतदान भनेको तपाईँको स्वैच्छिक दान आफूले गर्ने कुरा हो, आफू विवेकशील भन्ने कुरा, आफूले आफ्नो मनलाई सोधेर दिने हो भोट भनेको। एकदम एकदम उत्कृष्ट विचार, हजुरलाई धेरै धेरै धन्यवाद। अब यस पछाडिको पालो भनेको हाम्रो राजजी हो कि यदुनाथजी हो? यदुनाथजी जस्तो लाग्यो मलाई।
मेरो क्रस भएको माधुरीजी नमस्कार है।
ए नमस्कार हजुर, हजुर, ए जय नेपाल हजुर, सही, तपाईँ अगाडि हो, ठिक हो, ठिक हो, अघि राखिदिनु भएछ अजयजीले, मैले
ठिक छ, नमस्कार सम्पूर्णलाई। आज टपिक पनि अलिकति समसामयिक नै राख्नु भएको छ। म पनि के भन्छु भने हरिदाईले भने जस्तै चुनाव चाहिँ गराउनु पर्छ र चुनाव गराउनको लागि यो सरकारले अथवा यो चुनावी सरकारले केही कुराहरू चाहिँ अलिकति माहौल बनाइदिनु पर्नेछ। केही न केही सुरक्षाका दृष्टिकोणदेखि लिएर हरेक कुराहरूलाई कन्ट्रोल गर्न सक्ने र सबै राजनीतिक पार्टीहरूलाई मतदान चुनिन र चुन्न सक्ने वातावरण बनाइदिनको लागि सरकारले एकदमै अग्रसरता देखाउनुपर्छ। र म चाहिँ के भन्छु भने आउने निर्वाचनमा सबैले आफ्नो आफ्नो समर्थन गर्ने पार्टीहरूलाई भोट माग्नु भएको छ अथवा त्यही अनुसारको लबिङहरू गरिरहेको देखिएको छ। म चाहिँ के भन्छु भने म पनि कुनै पार्टी अथवा नेपाली काङ्ग्रेसमा आस्था राख्छु, किनभने नेपाली काङ्ग्रेसले नेपालको इतिहासमै हरेक आन्दोलन, हरेक जनआन्दोलन, हरेक क्रान्तिको मोर्चा सम्हालेको छ, लिडरसिप गरेको छ, नेतृत्वदायी भूमिका खेलेको छ। यो जेनजी बाहेक नेपालका जति पनि परिवर्तनका क्रान्तिहरू भएका छन्, परिवर्तनका आन्दोलन भएका छन्, नेपाली काङ्ग्रेसले लिडरसिप गरेर गएको छ। र ती लिडरसिपले गर्दा राणा जस्तो शासनलाई पनि ढाल्न सफल भयो, एकतन्त्रीय पञ्चायती शासनलाई पनि ढाल्न सफल भएर बहुदलीय प्रजातन्त्रको लागि उद्घोष गर्न सक्यो। त्यस्तै गरेर 62-63को आन्दोलनमा पनि अग्रसरता देखायो अथवा लिडरसिप गरेर त्यसलाई एउटा सफल बिन्दुमा पुर्याउन सक्षम भयो। भन्दै गर्दा तपाईँको संविधान, गणतन्त्रको संविधानको लागि पनि माओवादीको नेतृत्वमा संविधान लेख्न नसक्दै गर्दा फेरि डबल निर्वाचन भइसकेपछि काङ्ग्रेसकै नेतृत्वमा 2072को संविधान पनि काङ्ग्रेसकै पहल कदमीमा लेखिएको छ। यी कुरा सबैले जान्नुभएको छ, बुझ्नुभएको छ। र म के भन्छु भने अहिलेसम्मका जति पनि निर्वाचनहरू छ नेपाली काङ्ग्रेसकै पहल कदमीमा भएको छ, यो पनि कसैले नभुलौँ। एक दुईवटा चुनाव बाहेक सबै अधिकांश अहिलेसम्म जति पनि नेपालमा चुनाव गराइएको छ नेपाली काङ्ग्रेसको पहल कदमीमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा गरिएको छ। अरूले गर्न सक्ने हिम्मत पनि देखाएको देखिँदैन। र अर्को कुरा म के भन्छु भने नेपाली काङ्ग्रेसले ठिक छ राजनीतिक क्रान्ति गर्न सक्यो, केही न केही क्रान्तिहरू भए, त्यसलाई यहाँसम्म ल्याउन सक्यो। तर हामीले भनिरहेका छौँ कि यो जेनजीको मुभमेन्टपछि नेपाली काङ्ग्रेसले पनि केही कमी कमजोरी गरेको छ, त्यो कमी कमजोरीहरूलाई सुधारेर आउँछ, बदलेर आउँछ, नेतृत्व चेन्ज गरेर आउँछ, नयाँ युवाले नेतृत्व लिन्छ, लिनुपर्छ, लिएर आउँछ र अब राजनीतिक क्रान्ति होइन कि अबको क्रान्ति चाहिँ आर्थिक क्रान्ति हुनुपर्छ। देशमा आर्थिक क्रान्तिलाई सुचारू गर्नुपर्छ। त्यसको लागि हरेक किसिमका पोलिसीहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। ती पोलिसीहरूलाई निर्माण गर्नको लागि नेपाली काङ्ग्रेसले युवा नेतृत्व ल्याएर अगाडि बढ्ने एकदमै प्रबल सम्भावना देखिएको छ। त्यसैले काङ्ग्रेसलाई एकपालि आर्थिक क्रान्तिको लागि भए पनि भोट गरौँ भन्न चाहन्छु। समय सकेछ, ज्यादा बोले क्या हो, सरी।
उहाँको पनि विचार राम्रो आयो। अब कसैलाई प्रतिप्रश्न गर्न केही छ भने चाहिँ तपाईँहरूको इच्छाको कुरा हो, उहाँलाई केही कुरा सोध्नु छ भनेर भन्यो भने तपाईँहरूले पाउनुहुन्छ। फेरि बोल्दै जाँदै मात्रै भन्ने होइन, कसैको विचारधारासँग आफूलाई सन्तुष्टि छैन भने क्रस क्वेसन चाहिँ गर्न पाइन्छ है फेरि है। त्यो भने चाहिँ भन्नु होला हजुरहरूले, होइन?
थोरै थोरै म हाम्रो जय नेपाल सरलाई थोरै एउटा नेपाली काङ्ग्रेस सुनिल शर्मा कि गगन थापा, नेपालमा यो नेता नाप्ने मापदण्ड तपाईँको कुनै पनि पार्टीले ठुलो नेता भन्दा तपाईँको यो ठुलो नेता र सानो नेता छुट्याउने मापदण्ड मैले उहाँलाई गरेको प्रश्न है।
हजुर हजुर, प्लिज।
यो सही बोल्ने नेता सानो, गलत बोल्ने र भ्रम फैल्याउने नेताहरू ठुलो, यो कसरी हुन्छ? मैले हिजो अस्ति यो नेपाली काङ्ग्रेसहरूका केही टिकटक लाइभहरूमा यो सुनेको थिएँ। यो सुनिल शर्मा भनेको एउटा सानो फुच्चे नेता हो, हाम्रो पार्टी चलाउनको निम्ति गगन थापा आउनुपर्छ, गगन थापाले नेतृत्व गर्नुहुन्छ भन्दै गर्दा मैले यो नेता नाप्ने मापदण्ड के हो, के यो मापदण्ड कसरी प्रयोग गरिन्छ, यो मापदण्ड मलाई पनि सिकाइदिनु हुन विनम्र अनुरोध मेरो तर्फबाट गर्दै उहाँलाई यो नेता नाप्ने मापदण्ड के हो एउटा कुरो।
ठिक छ, ठिक छ, एकदम दाहालजी नमस्कार हजुरलाई।
अर्को कुरो सही बोल्ने मान्छे गलत र यो भ्रम फैल्याउने मान्छे चाहिँ सही हुने प्रविधिलाई कसरी अन्त्य गर्नुहुन्छ भनेर मैले यो सोध्न चाहेको है।
ठिक छ, मैले तपाईँको क्वेसन बुझेँ। म तपाईँलाई के भन्छु भने नेता नाप्ने यन्त्र त त्यस्तो छ जस्तो मलाई लाग्दैन, तर पनि त्यो कुन नेताले कुन कुन मोर्चाबन्दीमा अथवा कुन कुन आन्दोलनमा, कुन कुन रूपान्तरणमा, कुन कुन परिवर्तनकारी भूमिका खेलेको छ भन्ने कुरा र आम पार्टीका सक्रिय कार्यकर्ताले कुन व्यक्तिलाई रुचाइएको छ, कुन व्यक्तिलाई रुचाइएको छ र कुनलाई मतदान गरेर कहाँसम्म ल्याएको छ भन्ने कुराले म्याटर गर्छ होला जस्तो लाग्छ। जस्तो गगन थापाकै कुरा र सुनिलको कुरा गर्नुहुन्छ भने सुनिलजीलाई मैले गलत भन्दिनँ, तर गगन थापाको कम्पेयरमा सुनिल थापाको भूमिका चाहिँ अलिक कम देख्छु म। जस्तो गगनजीले गृहमन्त्री सरी मन्त्री हुँदाखेरि पनि केही सुधारात्मक काम गरेको देखिएको छ। अनि पार्टीभित्रै पनि एउटा युवाले
नमस्कार सबैजनालाई। प्लिज अजय नेपाल, यो के हो?
पुरानो पुस्तालाई
अजय दा, माधुरी दिदी, सबैजना नमस्कार। यहाँ भएको सबैजनालाई नमस्कार। जय नेपालवाला नाम राख्ने नेपालमा हजुरको राष्ट्रपिता तपाईँको है, तपाईँको राष्ट्रपिता
एकछिन एकछिन,
यो भएन।
कङ्ग्रेसको मान्छे
अब मलाई
आउने बित्तिकै बोल्नु भएको
राष्ट्रपिता,
बोलिसकेको बोल्न पाइनँ।
हो, यहाँ हाम्रो पालो हो।
हजुर राष्ट्रपिता, हजुरको
अब कहाँ आउने बित्तिकै
होइन होइन, यसो भएन। यो
प्रधानमन्त्री मन्त्री
बोल्नु भएको?
माधुरीजी कन्ट्रोल गर्न पर्यो है।
होइन होइन, एकछिन एकछिन, आरएन सिस्टर एकछिन ल, एकछिन एकछिन एकछिन।
म यहाँ दाहालजीको क्वेसनमा थिएँ,
नियम अलिकति डिफ्रेन्ट छ, त्यही भएर हजुर एकछिन म्युटमा बसिदिनु, हजुरको पालोमा हजुरले कुरा राखिदिनु होला है प्लिज। बिचमा ओभरटेक कसैले नगर्नु है।
म सक्नै आँटेको थिएँ, सक्नै आँटेको थिएँ र यो
हजुर हजुर, उहाँको विचार हो यो, क्रस क्वेसन तपाईँले गर्न पाउनुहुन्छ, तर तपाईँको पालोमा है प्लिज।
पाउनुहुन्छ, पाउनुहुन्छ, तर एउटा क्वेसन नसकिकन अर्को क्वेसन गर्नुभयो।
हस्, त्यो मिल्दैन ल, ठिक छ ठिक छ, हस् हस् हस्।
यदुनाथजीलाई मैले त्यही भने, अब पार्टीको सक्रिय सदस्यले कसलाई मतदान गरेको छ भन्ने कुरा र त्यसले पार्टीमा कतिको भूमिकादायी
जयजीलाई मेरो पनि क्रस क्वेसन आयो ल, तपाईँले क्रस क्वेसन जयजी।
क्वेसन मात्रै हो है। हजुरको राष्ट्रपिता, राष्ट्र सेवक, हजुरको प्रधानमन्त्री कङ्ग्रेस पार्टीको मान्छे 4-5 चोटि हुँदाखेरि उहाँहरूले उपचार गर्न लायकको एउटा हस्पिटल बनाउन सक्नुहुन्न भनेपछि उहाँको दुर्गम गाउँको जनताहरू अहिले पनि भोको पेट र नाङ्गो खुट्टा हिँड्नु परेको छ भने अझै पनि कङ्ग्रेस पार्टीले यो गर्यो त्यो गर्यो भनेर तपाईँहरूले त्यो गर्न लाज लागिरहेको छैन?
भूमिका खेलेको छ भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ।
अझै पनि जेनजीको ब्लडमाथि उभिएर रगतको होली खेलेर राजनीति गर्ने, राजनीतिक भाषण ठोक्न लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरूको बच्चा पढ्छ कि नै त्यो उमेर ग्रुपमा? तपाईँहरू कुन देशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? अझै पनि देशमा सुशासन कायम र सिस्टम चाहिएको छैन तपाईँहरूलाई?
अझै पनि देशको जनताले यही भ्रष्टाचार करप्टेड मान्छेहरू न पोलिसी बनाएको छ, न सिस्टम बनाएको छ, न देशमा न्याय छ भन्ने आभास दिलाएको छ। अझै पनि हामीहरू यिनैहरूको पागलहरूको पछि लागेर हामीहरू अझै पागल बन्ने।
पालो मिच्यो, पालो मिच्यो।
यो क्रस क्वेसन हो, पालो मिचेको होइन, क्रस क्वेसन हो, आन्सर दिनु।
ल ठिक छ, ल ठिक छ।
हजुरको राष्ट्रपिताले आफूलाई उपचार गर्न लायकको हस्पिटल नबनाएको मान्छेले देशको जनताको केही स्थिति पुगाएको होला, अझै उसलाई भोट दिनुपर्ने हामीहरूले, अझै उसको सपोर्टमा कङ्ग्रेसले यो गर्यो त्यो गर्यो भन्दै बस्ने।
खिमाजीलाई
कङ्ग्रेसले गर्यो, माओवादीले गर्यो, यहाँसम्म लियो, उनीहरूको टाइममा गर्यो, तर हामीले सोचेको जस्तो नेपाल त बनाएन नि त। हामी नेपालीहरू त फ्रस्ट्रेट छौँ।
के हो हेर त भाइ।
तपाईँको बोली सुन्दा मेरो ब्लड उम्लिरहेको छ। जेनजी माथिको ब्लडलाई अझै होली खेलेर तिमीहरूले राजनीति गर्न खोज्ने, आन्सर दिनु।
ल ठिक छ, ठिक छ, तपाईँको आक्रोशलाई म बुझ्छु, तर पनि तपाईँले के बुझ्नुपर्छ भने काङ्ग्रेसले केही गरेको छैन त नेपालमा। गगन थापाले केही गरेको छैन स्वास्थ्य मन्त्री हुँदाखेरि।
ए हजुरबुवाहरूले पनि खेतबारी जम्मा गरिदिएर हजुरहरूले त्यो खेतबारी जोती उपभोग गर्ने ठाउँ पाउनु भएको है।
एकछिन रोक्नु न, तपाईँको क्वेसन सोधेपछि एन्सर पनि सुन्नुहोस्। तपाईँ जेएनजी होला मैले माने, तपाईँले क्वेसन गरेपछि एन्सर सुन्ने ल्याकत राख्नुहोस् है खिमाजी। तपाईँले एक कुरो बोलेर कहिले पनि समस्याको समाधान हुँदैन। तपाईँले क्वेसन सोध्नुहोस्, त्यसपछि एन्सर पनि सुन्ने ल्याकत राख्नुहोस्।
होइन जय, होइन जय नेपाली काङ्ग्रेसले नेपालमा
अब म के भन्छु भने
तपाईँको एन्सर, तपाईँले भनेको एन्सर होइन कि तपाईँको कङ्ग्रेस पार्टी, माओवादी पार्टी, एमाले पार्टीले के के
सुन्नुहोस् है,
अनि तपाईँ क्वेसन सोधेपछि एन्सर सुन्नुहोस् न।
गर्यो त हामीले हेरिसक्यौँ, रिजल्ट हेरिसक्यौँ।
त्यसो भए यो क्रस क्वेसन किन गर्ने, एक कुरो बोले भइगयो नि।
अझै एन्सर सुनेर अझै क्लियरिफिकेसन, अझै दुधको बिरालो
तपाईँले प्रश्न राखेपछि एन्सर दिनुहोस् न।
दुधको साथी चाहिँ बिरालो बसे जस्तो तपाईँले यो भाषण दिइराख्नु पर्दैन के।
हेलो एरनजी, प्रश्न खेमाजी, तपाईँले क्वेसन गरेपछि एन्सर दिन लाउनु
कङ्ग्रेस पार्टीले के के गर्यो, माओवादीले के के
Hello hello
दिनुहोस् न तपाईँ।
गर्यो, हामीले हेरेको छैन अहिलेसम्म।
Khima sister, Khima sister, Khima sister please listen पनि गरौँ क्या, अलिअलि लिसन गरौँ। भडास तपाईँको जस्तो भडास सबैजनालाई आउँछ कि पोख्नलाई, तपाईँले पोखेको गलत भडास पनि होइन, तर सिस्टमेटिक हिसाबमा एउटा कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले प्रश्न सोध्नुभयो, कमसेकम तपाईँले सोधेको प्रश्नको एन्सर गरिन्जेलसम्म तपाईँ चुप्प लाग्दाखेरि बिग्रिने चाहिँ केही पनि होइन। त्यो भएकोले गर्दा प्रश्न अनि प्रतिप्रश्न भयो भने त अनि लाइभै लथालिङ्ग भइहाल्यो नि। त्यसो भएदेखि त सुन्ने को सुनाउने को भन्ने हिसाबको कुरा हुन्छ। तपाईँले एउटा प्रश्न सोध्नुभयो, त्यो प्रश्नको जवाफ उहाँले दिनुहुन्छ, त्यो जवाफ तपाईँलाई चित्त बुझेन भने तपाईँको चित्त बुझेन भन्ने हिसाबको कुरा आउँछ। यो एकदम आक्रोशित भएर मात्रै लाइभ चलाउने या लाइभमा बोल्ने भन्ने हिसाबको कुरो होइन। तपाईँसँग जस्तो भएको भडास हामी सबैजनासँग छ, त्यो भडासै पोखल्ने हो भने हामी पनि कम चाहिँ होइनौँ, होइन? त्यही भएको गरेर अलिकति संयमता अपनाएर एकअर्कालाई रेस्पेक्ट गरेर अगाडि बढौँ न। किनभने जय नेपालजीले आफ्नो कुरा राख्नु भएको छ, उहाँले समर्थन गरेको पार्टीलाई उहाँले बोल्नु भएको छ, त्यो बोल्ने अधिकार उहाँलाई छ, त्यसमा विमति जनाउन हामीहरूले पाउँछौँ, तर एकदम संयमताका साथ क्या, एकदम आक्रोशित भएर मात्रै हुने छैन। विडम्बना त हामीहरूले देखिसकेका छ नि त।
उहाँले
त्यो भएकोले गर्दाखेरि तपाईँले तपाईँको क्वेसन्स राखिदिनु भयो।
माधुरी म्याडम।
अब पालो छ हाम्रो के अरे कमरेड उमेशजीले बोल्नु भएको हो, तपाईँले क्वेसन सोध्न खोज्नु भएको हो।
होइन नि, मेरो पालै आएको छ। मैले अहिले जयजीले भन्नुभयो नेपाली काङ्ग्रेसले, मैले उहाँलाई मात्रै क्वेसन क्रस क्वेसन गरेको, यहाँ मेरो पालो चाहिँ आएको छैन, पालो आएपछि मैले बोल्छु।
ल ठिक छ, ल ल ल के अरे तपाईँ मैले तपाईँलाई ब्रोडमा राखिदिन्छु, तपाईँको क्वेसन सहित तपाईँको पालो पनि सुरु भयो है त।
उहाँले भन्नुभयो
ल
यहाँ त्यसरी त मेरो प्रायः टाइमै पुग्दैन कि क्रस क्वेसन मात्रै राख्नेले उहाँ दुईचोटि मात्रै हो कि।
होइन, ठिक छ ठिक छ, तपाईँ बोल्दै जानुहोस् न, केही छैन, पालोको कुरा भएन, मैले टाइमर राखेँ मात्रै हो।
ल हुन्छ, ल धन्यवाद। सम्पूर्ण यहाँ उपस्थिति अजय दाईलाई सबैलाई नमस्कार सहित रात्रिकालीन अभिवादन गर्न चाहे। उहाँले भन्नुभयो नेपाली काङ्ग्रेसले देशमा केही गरेन भनेर प्रश्न गर्नुभयो। गरेको छ नेपाली काङ्ग्रेसले, गरेको धेरै गरेछ। नेपाली काङ्ग्रेसले महाकाली बेचेको छ, कोशी बेचेको छ, टनकपुर बेचेको छ, भुटानी शरणार्थी बनाएर चाहिँ अनागरिक बनाएर देश जनतालाई बेचेको छ। यस्ता धेरै गरेछ नेपाली काङ्ग्रेसले। उहाँले चाहिँ संविधानको कुरा गर्नुभयो अनि के अरे धेरैवटा कुरा ल्याउनु भयो। उहाँलाई धेरै धेरै शुभकामना। नेपाली काङ्ग्रेसले गरेको कामहरू एकदम धेरै छन् है, दुई चारवटा भने। र अब कुरा चाहिँ के हो भने यहाँ चाहिँ अब सबैले नयाँ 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 भनेको सुनिन्छ। नयाँको पनि नयाँ, नेताको पनि नेता चाहिँ कमरेड प्रचण्ड हो। सबैजनाले आज चाहिँ तपाईँको हिजो आज हेर्नुहोस् नेपाली कम्युनिस्ट पार्टीप्रति जनताको चाहिँ अहिले बढ्दो क्रेज र अहिले आम नेपाली जनताले चिन्दै गएको प्रचण्डलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले नेपालमा दुई धार हो, सिर्फ दुई धार हो। यदि तपाईँहरू गणतन्त्र लोकतन्त्र मान्नुहुन्छ भने सम्पूर्ण साथीहरू नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहोस्। नेपाली कम्युनिस्ट पार्टी नै हो यो गणतन्त्रको चाहिँ गणतन्त्र र लोकतन्त्र ल्याउन लडेको, 10 वर्ष जनयुद्ध लडेको। अरू चाहिँ तपाईँको चाहिँ अब एमाले र काङ्ग्रेसलाई चाहिँ कुनै एजेन्डै छैन। गाउँमा जनतासँग भोट माग्न जाने कुनै हैसियत पनि छैन, कुनै औकात पनि छैन, कुनै एजेन्डा पनि, एजेन्डा विहीन हो एमाले र काङ्ग्रेस भनेको। हामी नेपाली कम्युनिस्ट पार्टीसँग सबै एजेन्डा हाम्रो हो। यहाँ जसले जति नै बोले पनि यहाँ अहिले आएको नयाँ साथीभाइहरू
30 सेकेन्डको समय दिनुहुन्छ भने उमेश सरलाई पनि मैले थोरै प्रश्न राख्न चाहेँ।
एकछिन एकछिन एकछिन, अहिले होइन मेरो बोल्ने पालो, अनि त्यसपछि क्रस क्वेसन होला। यहाँ जति पनि तपाईँको चाहिँ नयाँ आएको साथीहरू गणतन्त्र मान्ने हो भने नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध गोलबद्ध हुनुहोस्। सानो सानो नाङ्लो थापेर केही हुनेवाला छैन। भोलि रवि लामिछानेले पनि तपाईँको चाहिँ सपोर्ट गर्ने भनेको प्रचण्डलाई हो, हर्क साम्पाङले पनि सपोर्ट गर्ने भनेको प्रचण्डलाई नै हो। एकपल्ट चाहिँ तपाईँको चाहिँ अझै पनि यो देशको कार्यकारी राष्ट्रपति या प्रत्यक्ष प्रधानमन्त्री या प्रधानमन्त्री अबको 5 वर्ष प्रचण्ड पद उठाएको, प्रचण्डले ल्याएको मिसन भिजन त प्रचण्डले चाहेको व्यवस्था यो होइन। हिजो हामीले गर्न सकेनौँ हो, हामीलाई भोट चाहिन्थ्यो, हामीले बुलेटबाट चाहिँ तपाईँको चाहिँ यो देशमा परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ। अब अवस्था परिवर्तन गर्नलाई हामीलाई ब्यालेट चाहियो, हामीलाई मत चाहियो, नेपाली जनताको चाहिँ साथ चाहियो। भोलि चाहिँ यही व्यवस्थामा रवि लामिछानेले पहिलो पार्टी हुँदा पनि गर्न केही सक्नुहुन्न। त्यही भएर नेताको पनि नेता र सबैले मानेको अभिभावक, अभिभावक भनेको अभिभावक हुन्छ। एउटा अनुभवी अभिभावक चाहिएको छ देशलाई। देश एकदम सङ्कटमा गइरहेको छ। सो यदि तपाईँहरू राजतन्त्र चाहनुहुन्छ नि राप्रपामा भोट हाल्नुहोस्, राजा ल्याउनुहोस् राजतन्त्रको लागि, हरिदाईले भनिसक्नु भएको छ। र अरू कुरा भनेको सबै नेकपा माओवादी केन्द्रले, हिजोको पूर्व नेकपा माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले ल्याएको मुद्दा हो। जसले जति नयाँ आएर प्रत्यक्ष राष्ट्रपति भने नि हाम्रै हो, समानुपातिक भने नि हाम्रै हो, मुद्दा एजेन्डा सबै माओवादीले ल्याएको व्यवस्था, अहिले देशमा चलेको व्यवस्था माओवादीले ल्याएको हो। त्यही भएर तपाईँहरू यदि गणतन्त्र या तपाईँहरू चाहिँ यो अहिले ल्याएको व्यवस्था स्वीकार्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीमा गोलबद्ध भएर आउनुहोस् र 5 वर्ष नेकपा माओवादीको अहिलेको कम्युनिस्टको संयोजक अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ एकपल्ट तपाईँहरूले 5 वर्षसम्म यो देशमा स्थिर अस्थिर सरकार भयो, स्थिर सरकारको लागि सम्पूर्ण भोलि रवि लामिछानेले पनि आएर चाहिँ प्रचण्डलाई नै अभिभावक मान्ने, हर्क साम्पाङले पनि एक दुई भोट जितेर ल्याएर चाहिँ प्रचण्डलाई नै हो भोलिको प्रधानमन्त्री, भावी प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री हुने भनेको प्रचण्ड हो। काङ्ग्रेस र एमालेको कुनै भिजन छैन, सिद्धान्त छैन, एजेन्डा छैन, अब जनतामा जाने कुनै नैतिकता छैन काङ्ग्रेस र एमालेलाई। हामी त खुल्लम खुल्लम छाती फुलाएर टाउको उठाएर हो, मान्छेबाट गल्ती भएको छ, तर गल्तीलाई कसले स्वीकारेको छ भन्दा त्यो प्रचण्डले। प्रचण्डले भनेको छन् जेनजीको अभिभावक मै हो। अब जेनजी पुस्ताले पनि बुझ्नु पर्यो, तपाईँहरू साँच्चीको यो देशमा प्रत्यक्ष राष्ट्रपति चाहनुहुन्छ भने कसले उठाएको मुद्दा हो? तपाईँहरू साँच्चीको चाहिँ यो देशमा परिवर्तन सुशासनको लागि भनेको अस्ति 18 महिना प्रचण्डले खोलेका फाइलहरू हेर्नुहोस्, हिजो भर्खर प्रचण्डले गरेका कामहरू हेर्नुहोस्, उज्यालो अँधेरो नेपाललाई उज्यालो बनाएको एजेन्डा हेर्नुहोस्। तपाईँको चाहिँ हरेक काममा माओवादीले हिजो जति पनि माओवादीका मन्त्रीहरू चाहिँ आज मन्त्री भएका छन्, नेताहरू, उहाँहरूले गरेको काम हेर्नुहोस्। त्यही ठाउँमा चाहिँ तपाईँहरू काङ्ग्रेस एमाले माओवादी एउटै हो भन्नुहुन्छ। जसरी नेपालको चाहिँ भुटानी शरणार्थी बनाएर अनागरिक बनाएर नेपालमा बेच्ने चाहिँ काङ्ग्रेस एमाले र त्यो बेच्नेलाई चाहिँ जेलमा हाल्ने त्यो बेच्नेलाई जेलमा हाल्ने चाहिँ प्रचण्ड कसरी एउटै हुन्छ? 18 घन्टासम्म यो देशलाई अँधेरोमा राख्ने काङ्ग्रेस एमाले राजावादी र
जिम्मेवारी पदमा लिएर पनि काम गर्न सकेन, आफ्नो पार्टीको नाम निशान मेटेर अर्को पार्टीमा मर्ज भएको पार्टीको लिडरसिप मरे, लिडरसिप कमरेडले गर्छ रे, प्रचण्डले गर्छ रे।
हेलो हेलो, अलिक आक्रोशित नभई प्रश्न सोध्नुहोस्, प्रश्न सोध्नुहोस्, यो प्रश्न भएन तपाईँको, अलिक राम्रो प्रश्न सोध्नुहोस्।
प्रचण्डले के गर्यो? प्रचण्डले गरे त प्रचण्डले गरेको भनेको आफ्नो छोरा छोरी नाति नतिना भतिजालाई जागिर, त्यो पनि नेपालको हाई टप पोस्टमा दिने काम गरेको, बुझ्नुभयो नि?
तपाईँसँग के प्रमाण छ?
यसो छ, म थोरै बोल्न चाहेँ।
प्रश्न यसरी सोध्नुहोस्, कसरी सोध्नुहोस् भने यहाँ सुन्नुहोस्, एकैछिन म भनिदिन्छु, एकैछिन तपाईँले यहाँ एकछिन सुन्नुहोस्।
मान्छ तपाईँहरू कम्युनिस्टको प्रब्लम नै यही, के प्रमाण छ भन्ने प्रमाण मेटाउने तपाईँहरूको प्रब्लम नै यही हो, बुझ्नुभयो?
अब प्रश्न राखेपछि सुन्ने धैर्य त गर्नुहोस्। हेलो हेलो, बोलेर बाउ सुन्नुहोस्, प्रश्न राखेपछि सुन्ने धैर्य त गर्नुहोस्।
एकछिन उमेश कमरेड, एकैछिन है
एकै मिनट
प्रश्न र
उमेश कमरेड।
उहाँलाई म एन्सर दिन्छु।
प्रतिप्रश्नको राम्रोसँग गर्नुहोस् है।
उहाँले एकैछिन है, म एउटा एन्सर, उहाँले 17,000को कुरा गर्नुभएको छ। अहिले उहाँले चाहिँ माओवादीलाई 17,000को ट्याग लाउनुहुन्छ भने हिजोको 78जना हत्यारा हामीले जेनजी भन्न मिल्छ कि मिल्दैन? हेलो, आफूलाई जेनजी भन्दै आउने के प्रश्न गर्दै हुन्छ? 17,000 हिजो चाहिँ प्रचण्डले मारेको कि राज्य पक्षले मारेको? आधा चाहिँ 78जना चाहिँ केपी ओलीले मारेको हुने, अनि 17,000 चाहिँ प्रचण्डले मारेको हुन्छ? अलिकति इतिहास बुझेर आउनुहोस् है, बोल्नलाई सभ्य भएर चाहिँ प्रश्न राख्नुहोस्। यस्तो आक्रोश हामीसँग पनि छ, तपाईँकै उमेरको हामी पनि धेरै यस्तो आक्रोश लिएर आउँ। तपाईँहरूले के गर्नुभयो? जेनजीले के गर्नुभयो? देश खरानी बनाउनु भयो, कति अर्ब चाहिँ आज देशलाई कति घाटा बनाउनु भएको छ थाहा छ?
फर्स्ट अफ अल मैले आफूले आफूलाई जेनजी भनेर इन्ट्रोड्युस गरेको छैन है, म कुन एज ग्रुपमा पर्छु त्यो तपाईँलाई थाहा छैन।
कमरेड उमेश सर थोरै
अनि 17,000को ट्याग लिन सकिन्न भने अहिले पनि नेपाली माओवादी पार्टीमा लागेको मान्छेहरू अहिले पनि
17,000 मार्ने को हो? 17,000 मार्ने को हो? तपाईँलाई थाहा छ?
थोरै थोरै ब्याकवर्ड हुनका लागि अनुरोध गर्नु है।
ज्यानमा गोली बोकेर छर्रा बोकेर हिँडेको छ। त्यसले आफ्नो पार्टी त अहिलेसम्म राख्न सकेन, आफ्नो पार्टीलाई त राख्न सकेन, आफ्नो पार्टीको यो जीवित, आफ्नो पार्टी जीवित छ भनेर त जनाउन सके छैन भने यसले देश विकास गर्छ? यत्रो वर्ष यिनीहरू पार्टीको सत्तामा गएको भएन, के के गर्यो?
समय अनुसारको माग हो, सुन्नुहोस्, त्यो समय अनुसारको माग हो। पार्टीको
थोरै
समय अनुसारको माग हो, समय अनुसारको माग हो भन्दैमा
नाम फेर्न मिल्छ, चुनाव चिन्ह फेर्न मिल्छ, यो समय अनुसारको माग हो।
बुझ्नुभयो नि?
समय अनुसारको माग भन्दैमा जहिले नेपाली जनताको रगतमाथि खेलेर नेपाली माओवादीले चाहिँ राजनीति गर्नुपर्ने, नेपाली जनताको रगत चाहिँ माओवादीको लागि बलिदानको लागि एउटा बलिको बोक्रा बन्नु पर्ने नेपाली
ओ ओ खिमा चेलीलाई मैले
त्यसरी
गरिब जनताको छोराछोरी चाहिँ।
एकैछिन
फ्लडलाई एकैचोटि नपोखौँ न मेरो बुनु। अब थोरै मैले उहाँ कमरेड सर उमेश सरलाई थोरै म बोल्न चाहेँ।
है, खिमा चेलीलाई म सम्मान गर्छु होइन।
हजुरले के यो नेपालमा अहिलेसम्म बहुमतको सरकार कसैको पनि बनेन, अल्पमतको बन्यो, एउटासँग अर्कोसँग समीकरण नगरिकन राष्ट्रको चाहिँ एउटा प्रधानमन्त्री या राष्ट्रनायक बन्ने अवसर थोरै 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 न बुनु, मेरो बुनु,
समीकरण गर्नुको मतलब के? भ्रष्टाचार गरेको फाइल बन्द गर्ने र भ्रष्टाचार गर्नलाई हातेमालो गर्ने र मुख बन्द गर्नु हो।
उहाँलाई मात्रै आक्रोश
थोरै
सरकारमा गएपछि सरकार चलाउनु पर्यो नि, सरकार
के, उहाँहरूको प्रश्नै सुन्न नसक्ने
थोरै मेरो बुनु,
सिस्टममा ल्याउनु पर्यो देश, जनतालाई न्याय दिनु पर्यो, जनतालाई सुशासनको बाटो देखाउनु पर्यो, जनतालाई सेवा
उहाँलाई मात्रै आक्रोश छ।
थोरै मेरो बुनु,
सुविधा दिनु पर्यो। न मेडिकल लाइनमा छ, न पढाइको लाइनमा छ, न शिक्षामा छ, न
थोरै मेरो बुनु, म यो पोइन्टमा म आउँदैछु। थोरै मेरो बुनु, म कमरेड उमेश सरसँग थोरै प्रति प्रश्नहरू गर्दैछु। उहाँहरूले बहुमतको सरकार कसै पनि बनेन भनेर तपाईँको सशर्त आफ्नो केही लाभको निम्ति कुनै पार्टीसँग अब चाहिँ समीकरण गर्दाखेरि मेरो व्यक्तिगत लाभको निम्ति भनेर त्यहाँ केही पनि शर्तहरू राखेर कुनै पनि पार्टीसँग मिलेर सरकार बनाइन्छ भन्ने योभन्दा धोका, योभन्दा थोरै न
नेपाली यो कम्युनिस्ट पार्टीको प्रचण्डको अस्ति भर्खर मैले एउटा इन्टरभ्यू हेरेको थिएँ। पहिलासम्म उहाँले मेरो त केही छैन, एउटा भाडाको घरमा बस्छु भनेको मान्छेले।
थोरै न थोरै न बुनु, मैले यो उमेश सरलाई सोधेको प्रश्न क्या, राष्ट्र भनेको यो मेरो पार्टीभन्दा माथि छ।
बहिनी एकछिन पछि माथि आउनुलाई रुल्स त एकदमै ब्रेक गरिदियो यार बहिनीले त के गरे, ब्राङ ब्रुङ ब्राङ ब्रुङ ब्राङ खोइ कहाँ कहाँ के गरे यार यस्तो यार, किन यार त्यस्तो पनि हुन्छ?
त्यही भएर मैले भनेको मान्दै म कति कराउँदैछु भने मैले म्युट गरिदिन्छु, म्युट खोलेर
अचम्म छ यार, माथि आएर लाइभ कब्जा गर्ने हो भने क्या, झन् हामी बोल्ने ठाउँ दिइराखेको छु झन् आउने, अनि झन् कति राम्रो इज्जतको साथ माथि तानिराखेको छु, ल बोल्नु पालो पालो बोल्नु भनेर त पुरै कब्जा गर्छ यार माथि।
हो त्यही भने म म्युट गर्छु, म्युट खोलेर बोलिहाल्छ, धैर्यतै छैन अनि के भन्ने अब के
त्यति बोल्नु सबैलाई आउँछ नि, भाडा सबैसँग छ, तर वान टू वान गरेर पो बोल्नुपर्छ त। अनि माथि आएपछि कसैलाई बोल्नै दिएको, सबैलाई बोल्नु आउँछ कि यहाँ सबैलाई बोल्नु आउँछ, अलिक संयम भएर बोल्नु पऱ्यो नि यार।
म फेरि म्युट हाने के उहाँलाई म्युट गरेपछि त बुझ्नुपर्छ
म्युट गर्दा पनि हुँदैन, नबोल भन्दा पनि हुँदैन, माथि ल्याएर बोल्दा पनि हुँदैन, सबैलाई आउँछ नि बोल्नु, गुटुटु यहाँ आउँछ कम आउँछ त, सबैलाई उत्तिकै छ अब।
होइन। हामी बोल्नु पर्यो भने हामीहरूलाई नै आउँछ नि, तर अब मैले सबैलाई रेस्पेक्ट गरौँ, सबैको कुरा सुन्नु, कुरा सुन्दैमा केही हुँदैन भन्ने हिसाबले नै गरिराखेको हो मैले होइन।
अनि
अब मान्दै मान्दैन के भन्ने अब खै।
त्यो होइन, यो त मानेन भने तल झार्ने, अनि एकछिनपछि माथि तान्ने,
ल
ल
ल ठिक छ, हस् हस्।
फेरि माथि तान्ने।
अजयजी म थोरै बोलेँ है।
होइन पालोमा बोल्नु, पालोमा यार, सबैजना पालोमा बोल्नु।
मेरो एउटा क्रस क्वेसन मात्रै थियो, त्यो गरेर म झर्छु है त। यो मेरो क्वेसन चाहिँ कमरेड उमेशजीलाई थियो। उहाँले काङ्ग्रेसले यो बेच्यो ऊ बेच्यो भन्ने कुराहरू गर्नुभयो। त्यसरी गलत ब्लेम लाउने हो भने रक्तचन्दन गर्ने को हो त फेरि? अनि तपाईँको सुन काण्डमा को मुछिएको छ त? यस्तो बकमफुसी कुराहरू नगरौँ क्या, यी बिना तथ्यका कुराहरू। यदि त्यो थियो भने प्रचण्डको 18 महिना सरकारले किन नगर्या त? छानबिन किन नगर्या त?
मलाई माथि
यस्तो
गर्न दियो त छानबिन,
तान्नुभयो
बिना आधारको कुराहरू
छानबिन गर्दै थियो त हो जयजी,
मैले थोरै
नगरौँ साथी हो।
छानबिन गर्दै थियो त, गर्न दियो त छानबिन।
जय सर, म एक सेकेन्डमा
किन सरकार ढालेको त?
18 महिना के हेरेर
सकेँ उहाँलाई गर्ने प्रश्नहरू
किन सरकार ढालेको?
उमेशजी?
एक सेकेन्डमा मैले सकेँ कि मैले भने यो सशर्त, यो आफ्नो शर्तको निम्ति कुनै पनि सौदाबाजी गरेर राष्ट्र मभन्दा ठुलो छ र मभन्दा माथि छ, म मरे पनि राष्ट्र बच्नुपर्छ भन्ने कुरा यो उद्देश्यहरू नराखिकन शर्त, आफ्ना शर्तका निम्ति सौदाबाजी गरेर सरकारमा जाने प्रचलनले यो नेपालमा यो हरेक खालका वितण्ड र यो हरेक खालका परिस्थिति ल्याएको हो भन्ने मैले कङ्ग्रेस उमेशलाई भन्दैछु।
अचम्म।
उहाँले निशर्त राष्ट्रका निम्ति चाहिँ कुनै पनि पार्टीसँग समीकरण गरेर सरकार गठन गर्नुभयो कि स्वार्थका निम्ति गर्नुभयो, अथवा निशर्त गर्नुभएको हो भने राष्ट्रका निम्ति किन कुरा उठाउनु भएन? म यदि कुनै पनि केसहरूमा भोलि फस्दैछु भनेर उहाँले अरूसँग मलाई पनि नफसाउनु, तपाईँहरूलाई पनि म फसाउँदिनँ भन्ने शर्तका निम्ति उहाँले राज्य चलाउनु भएकोले नै अहिले यो दुर्घटना, यो संसद भवनदेखि न्यायालयहरू सबै जल्नुका कारण हुन् कि होइनन् भन्ने कुरा मैले प्रश्न गर्दै म अब योभन्दा अरू पछाडि बोल्दिनँ। म यति भन्दै म्युट बसेँ है। हस्, धन्यवाद।
के बोल दिनुपर्ने हो, एन्सर दिनुपर्ने हो कि के हो?
पख्नु, अब सबैको पालो पालो बोल्नु, यो टपिक्समा वान टु वान गर्नै पर्छ कि सरर बोल्ने हो? यो बोल्दै झर्ने हो, यसमा डिबेट भन्ने नै हुँदैन होइन। अब डिबेट भनिसकेपछि फेरि यहाँ आएर कहाँ अड्क्यो भने फेरि अब उमेशको जवाफ जय नेपालले दिनु पर्यो, चाहिँ यदुनाथको जवाफ पनि उमेशले दिनु पर्यो। अनि यो त यस्तो हुन्छ। अनि तलबाट बहिनी आयो, अनि बहिनी आइसकेपछि बहिनीले फेरि सबैलाई एउटै प्रश्न, अब कस्तो भने अब यहाँ रिस त एमाले देखेर पनि बेसकन उठ्या छ, कङ्ग्रेस देखेर महा रिस उठ्या छ, माओवादी देखेर पनि उठ्या छ रिस, नउठ्या होइन, माओवादीसँग पनि रिस उठ्या छ, किन उठ्या छैन त होइन? अब उमेशले भन्दैछ 78 जनाको चाहिँ रगत कसले पिएको त, त्यो 78 जनाको रगत चढाउने मान्छे को हो त, त्यो रगत खाने मान्छे को हो त, रगतमा होली खेल्ने मान्छे को हो त भनेर भनेको छ होइन। अब त्यो त केपी ओलीले जिम्मा दिनुपर्छ भने 78 जना त हिजो ट्रकमा त एउटै ट्रकमा आउँथ्यो नि त, फेरि एउटै ट्रकमा 78 जना लोड गरेर आउँथ्यो क्या। मैले देखाएको छु स्वयम्भूमा चाहिँ कान्तिपुर समाचार हेर्नै नहुने, त्यो देख्नै नहुने, गोर्खापत्र हेरेर त्यो देख्नै नहुने, पुरै गाडीमा पुरै रगतको भल्लो बोकेर आउँथ्यो कि त्यो बेलामा चाहिँ। त्यो बेलामा चाहिँ सायद यो भाइ चाहिँ अब सानै थियो होला कि के भन्छु म होइन। अब हामीले त प्रत्यक्ष हेरेको थियो होइन, 52 सालमा त त्यस्तो डेन्जर थियो 53-54 मा होइन। आज त आँखालाई सन्चै नहुने, दिललाई सन्चै नहुने, समाचार हेऱ्यो त्यही आउने, न्युज हेऱ्यो त्यो कान्तिपुर हेऱ्यो त्यही, हरेकमा त्यस्तो आउने भनेपछि त्यसको जिम्मा पनि कसले लिनुपर्ने भन्ने क्या। भनेको यस्तो चाहिँ हुन्छ क्या भाइ। उमेशले चाहिँ के सोच्नु पर्यो भने नि, यो अहिले चाहिँ ठुलो कुरा गरेर कसैले पनि हुँदैन क्या। हिजो रगतको होली खेलेर आएको कम हो यार, हामीलाई थाहा छैन त्यो बेलामा। त्यस कारण त्यो जनताले कहाँ बिर्सिन्छ भाइ, यो अहिलेको बहिनीहरूले बिर्सिनु सक्छ बरु, हामी चाहिँ बिर्सिनु सक्दैनौँ क्या। त्यत्रो गर्दा पनि देश परिवर्तन भएको खोइ त, कारण के भयो त, भएन नि त। त्यस कारणले आजको हाम्रो विषयवस्तु चाहिँ के हो भने अब तपाईँको भोट कसलाई र किन भन्ने हो नि त होइन। अब भाइहरूले भन्छ नेपाल कम्युनिस्ट पार्टीलाई नै हो भन्छ, अनि हामी खतरा हो, हामी काहीँ भ्रष्टाचारमा मुसेकै छैन, यो देश त हामीले खतरा बनाएको हो भनेर भनेको भए यो देशमा किन यत्रो जेनजी आन्दोलन भएको त? त्यसो भए देश बनेको भएदेखि त किन चाहिँ आज रवि लामिछाने जन्मिया त, किन बालेन जन्मिया त, किन हर्क जन्मिया त क्या, अनि किन चाहिँ प्रचण्डले नगरे त भन्यो? अहिले आएर तिमीलाई फेरि 400 सिट चाहिन्छ भन्ने कुरा हुन्छ क्या। 400 सिट अब कहाँबाट ल्याएर दिने के? हिजो 400 सिट आएको 220 सिटलाई चाहिँ सकाएर 32 सिटमा त तिमीहरू पनि आयो नि त। अब त्यो कुरा पनि रियलाइज चाहिँ गर्नुपर्छ भाइ होइन। मान्छेलाई रिस चाहिँ एकदमै उठ्छ, तर भाले हुन पाइँदैन अरे। जो चोर उसै खुट्टा के अरे चोरको खुट्टा काट भन्दा जुरुक्क उठाउने टाइपको होइन। र अहिले आएर चाहिँ चोरको ठुलो स्वर भन्ने हुन्छ नि, हामीले धेरै उखानहरू पर्छ क्या। कङ्ग्रेस र एमाले त भुक्नै पर्दैन होइन। जय नेपालजीले यहाँ भन्नुभएको छ नि, तपाईँले राम्रो सलिम, त्यो चाहिँ तपाईँको के हो भने यो चाहिँ समितितिर काम गर्ने हुन्छ नि, समितिमा चाहिँ गाडी एक्सिडेन्ट सेक्सिडेन्ट पऱ्यो भने चाहिँ यहाँ एकजना मान्छे राखेको हुन्छ, प्लास्टिकको मान्छे राखेको हुन्छ क्या। त्यो प्लास्टिकको मान्छे त्यो चाहिँ गाला पड्किने गरी दिए पनि सहेरै बस्छ, सियोले होता पनि आत्था भन्दैन भने त्यो मान्छे चाहिँ, किनभने त्यो ज्याद्रो भएर हजुर हुन्छ यहाँ हुँ गरिहाल्छ, यस्तो तेल लाएर त्यसले कुरा गर्छ होइन। त्यो गर्दा गर्दै त्यो ठ्याक्क त्यसको 35 दिन सकाइदिन्छ, त्यसले सकाइसकेपछि त्यो राज्यले दिएको 5 लाखमा खुम्चेर बस्नुपर्छ त्यो पीडित चाहिँ क्या। त्यसले किन त्यसो गरेको भने यतातिर अब प्रेसर सह्यो भने त तपाईँको चाहिँ क्षतिपूर्ति त यता त मान्छे त 50-60 लाख रुपियाँ माग्छ, 20 लाख 30 लाख दुनियाँ हुन्छ नि त। तर नेपाल सरकारबाट 5 लाख रुपियाँ दिने परिवार छ, अनि जुन दिन छ त्यो दिनमा 5 लाख रुपियाँ सट्टा जान्छ, त्यसपछि त्यो प्लास्टिकको मान्छे आनन्दै होइन हो। त्यस्तो चाहिँ जय नेपालजीको छ। भनेको मतलब के हो भने तपाईँहरूले केही पनि गरेकै छैन नि। ल तपाईँहरूले गरेको छ भने साक्षी बस्नुहोस्, तपाईँहरूको मान्छे राख्नुहोस् हेर्नलाई, यो देश बनाउन मलाई जिम्मा दिनुहोस् त एकचोटि। ल सक्नुहुन्छ, ल्याएको छ तपाईँहरूकोमा? ल होइन भने रवि लामिछानेलाई दिनुहोस् भनेको छु हामीले। काम गर्ने मान्छे छोडिदिनु नि यहाँ। यहाँ त यो गाँसमा हालेको बाँकी यो मुखबाट उछिटेको चिज मात्रै जनताले पाएको छ क्या, हड्डीभित्रको त्यो सियो पनि बाँकी राखेको छ नि तपाईँहरूले खानलाई चाहिँ के। अनि के ठुलो कुरा गर्नुहुन्छ भने तपाईँहरूले के कम्ती लुटेको छ तपाईँहरूले। जय नेपालजी तपाईँले तपाईँको भाउजू आर्जुलाई भन्नु त त्यहाँ। अहिले तपाईँहरू म नेपाल एयरलाइन्समा जाउँ त लु, नेपाल एयरलाइन्सको कर्मचारीले के भनेर आएको थियो थाहा छ मसित? 1 घन्टा सर काहीँ पनि हाम्रो कुरा लिक नगरिदिनु सर, तपाईँहरूले म तथ्यमा ल्याउँछु, त्यसपछि चाहिँ म तपाईँहरूसँग कुरा गर्छु। के भयो त त्यस्तो भन्दाखेरि त्यो ड्राइभरले सबैभन्दा धेरै थाहा हुन्छ क्या, ड्राइभरलाई चाहिँ एकदमै धेरै कुराहरू थाहा हुन्छ कि थाहा छ तपाईँलाई? किनभने ड्राइभर त सधैँभरि गाडीभित्रै हुन्छ नि त, अनि गाडीमा त्यो चल्दा त यिनीहरूको चलखेल त गाडीमा हुन्छ, अनि सरर गर्छ, ड्राइभर बिचरा केही थाहा पाउँदैन, नपाएको जसरी बस्छ। उता चाहिँ भाउजू कता हो, सुटकेस लिएर आउनु पर्यो यहाँ, ए खाइसक्यो यहाँ, उनीहरूको 1 to 1 कुरा हुन्छ अरे क्या। देखादेखि यो त बलात्कार गरेको देखादेखि हेरेर बस्नु परिरहेछ भन्नुहुन्छ तपाईँहरू महान, हामीले बनाएको रुखले कङ्ग्रेसले, तपाईँले कङ्ग्रेसले यो देश बनाइदियो भए किन एमाले जन्मिन्थ्यो, किन चाहिँ माओवादी जन्मिन्थ्यो, किन पछि आएर रास्वपा जन्मिनु पर्थ्यो भने क्या। त्यस कारणले तपाईँहरूले चाहिँ के रियलाइज गर्नु पर्यो, ठुलो स्वर कसैले गर्नै पर्दैन, उमेश भाइले पनि गर्नै पर्दैन ठुलो स्वर, कसम से। अब एकचोटि मैले देखेको एउटा पार्टीलाई एउटा देश जिम्मा दिउँ, तिनीहरूले पनि गरेन भने यिनीहरूलाई सर्लक सर्लक के गर्नुपर्छ त्यसपछि चाहिँ अनि गर्ने हो भन्ने कुरा चाहिँ मेरो चाहिँ हो होइन। त्यही भएर अब अहिलेको कन्टेन्ट भने चाहिँ तपाईँको भोट अब कसलाई किन यो हो के, 3-3 मिनटमा ठोक्क ठोक्क राख्नु न त्यो हो, कसलाई किन क्या। अनि यो कारणले अब यस्तो यो डिबेट म चलाउँदिनँ भने क्या यो भोलिदेखि।
अजयजी, म बोलौँ थोरै, म थोरै बोलौँ।
तपाईँको पालै होइन, तपाईँको पालो हो त।
होइन होइन, यो विषयवस्तुतिर छिरिनँ।
यो त विषयवस्तु त सबैलाई आउँछ क्या। यो गन्थन चाहिँ के हो भने तपाईँहरू अब तपाईँको नेपाल कम्युनिस्ट पार्टीलाई भोट किन, कसलाई कसरी किन भन्ने कुरामा तपाईँ बोल्नु अनि सकाएर तल झार्नु होला, म झार्छु है त तेरो तिमी अहिले राजखनालजी बोल्नु, राजखनालको पालो।
यस्तो छ, मैले चाहिँ व्यक्तिगत रूपमा बोल्न चाहेको थिएँ। म दुई पटक आएको थिएँ तपाईँको न्यु रोडको पसलमा, दुवै पटक चाहिँ भेटिनँ होइन। त्यसमा म माफी माग्नै पर्यो, किनभने तपाईँ जतिको मान्छेलाई
तपाईँ त बाहिर पुगिसक्नुभयो होइन?
चान्चुन त्यो बाहिरै छुइनँ है म त, तेह्रथुम पुगिसकेँ भन्नु न।
होइन अहिले तेह्रथुम कि तपाईँ उता
त्यो छोडिदिनु न, म तेह्रथुमै पुगिसकेँ। त्यसो हुँदाखेरि अब अर्को पटक चाहिँ काठमाडौँ आउँदा चाहिँ मैले चाहिँ भेट्नै पर्ने भयो।
कुराहरू गर्दै हुनुहुन्छ पालो पालो।
तपाईँ पनि व्यस्तता हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा पाएँ मैले।
कस्तो रे?
व्यस्तता हुनुहुँदो रहेछ भनेर थाहा पाएँ भनेको।
ए होइन होइन, व्यस्त त म त अब यताउता कता कता पुगिरहेको हुन्छु नि, त्यत्तिकै व्यस्त त।
यस्तो भयो होला, तपाईँ चाहिँ तपाईँको पसलमा नभएको बेला चाहिँ म आएँ, मैले सोधिनँ पनि अजयजी कतिखेर आउनुहुन्छ, कहाँ जानुहुन्छ भनेर मैले सोधिनँ पनि।
ए
बहस गरौँ, तपाईँहरूको प्राइभेट भरे बहस गर्नु है, तपाईँको टाइम खेर गइसकिसक्यो हजुर।
ए ल, अभिवादन छ सम्पूर्ण मित्रहरूमा। अबको भोट भनेको चाहिँ जनतालाई नै छोडिदिनुपर्छ, किनभनेदेखि जनताहरू थाकिसकेका छन्, जनताहरूको शहादत प्राप्त गरी भइसकेका छ धेरै चाहिँ जनताहरूको, विद्यार्थीहरूकोदेखि लिएर जेनजीहरूको होइन। अब चाहिँ भोट भनेको चाहिँ नोट र मासु भातमा दिनु हुँदैन होइन। जनतालाई निष्पक्ष रूपमा आफूलाई कुन पार्टी सही लाग्छ त्यो पार्टीलाई चाहिँ भोट दिन चाहिँ उनीहरूलाई स्वतन्त्रता दिनुपर्छ भन्ने मेरो भनाइ छ। जस्तै अघि यहाँ भन्दै हुनुहुन्छ नि चाहिँ यदि काङ्ग्रेस एमाले राम्रो गरेको भएदेखि माओवादी किन जन्मिन्थ्यो? माओवादी काङ्ग्रेस एमाले सबैले मिलेर चाहिँ राम्रो काम गरिदिएको भएदेखि जेनजीले यत्रो प्रोटेस्ट किन गर्नु पर्थ्यो भन्ने कुराहरू यहाँ उठि नै राखेका छन्। यो वास्तवमा सही पनि हो। तर मैले भन्न खोजेको कुरो चाहिँ कहाँनिर हो भन्दाखेरि माओवादीले चाहिँ गर्नु चाहँदा चाहँदै फेरि रवि लामिछाने आउनुभयो। रवि लामिछानेले चाहँदा चाहँदै रवि लामिछानेलाई चाहिँ के हो त, सबै चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ सहकारी ठग चाहिँ रवि लामिछाने मात्रै देखि सोसियल मिडियादेखि लिएर कान्तिपुर जस्ता इमेज ठुल्ठुला चाहिँ नि च्यानलहरू सुद्धा पनि चाहिँ रवि लामिछानेमाथि लागे। तर वास्तवमा स्वतन्त्र पार्टी नै चाहिँ गलत होइन रहेछ भन्ने कुरो चाहिँ माओवादीले बुझिसकेको छ, माओवादीको कोर टिमले पनि बुझिसकेका छ र प्रचण्ड आफैले पनि बुझिसकेका छन्। त्यसरी नै सिद्ध्याएको चाहिँ कसलाई हो भन्दाखेरि माओवादीलाई पनि त्यसरी सिद्ध्याएको। माओवादी आफैमा चाहिँ नराम्रो पार्टी होइन, नराम्रो ब्रान्ड चाहिँ होइन मित्रहरू। त्यसो भएको हुनाले अहिलेको अब चाहिँ माओवादीमै बसिराखेर चाहिँ फेरि यो चाहिँ जेनजीको मागहरू चाहिँ पुरा गर्नु चाहिँ नसकिने अवस्था भयो। कसरी नसकिने अवस्था भयो भन्दाखेरि अहिलेको चाहिँ नि के भन्छ कानुनै तपाईँको चाहिँ संविधानै त्यो किसिमको नभएको हुनाले अब यहाँनिर चाहिँ यो पार्टीलाई नै विघटन गरेर चाहिँ नि तपाईँको विकेन्द्रीकृत गरेर चाहिँ तपाईँको चाहिँ नि विद्रोह गरेर जेसुकै गरेर भए पनि जुनसुकै पार्टीसँग मिलेर राम्रा राम्रा चाहिँ अग्रगामी पक्षगामीलाई छोडेर अग्रगामीहरू जो जो सोच भएका भीम रावलहरू जस्ता बाँकी माओवादीबाट फुटेका होइन, तपाईँको चाहिँ नि सङ्घीय समाजवादीबाट ती चाहिँ अग्रगामी सोच भएका सबै नेताहरू चाहिँ नि के भयो भन्दाखेरि चाहिँ नि एकीकृत भएर चाहिँ अब यो जेनजीको मागहरूलाई चाहिँ नि पुरा गर्नुपर्छ। यदि पुरा गरेन भनेदेखि यी पार्टी भनाउँदाहरूको चाहिँ के हो भन्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस् चाहे माओवादी होस् चाहे जुनसुकै हो, यसको चाहिँ नाम निशाना चाहिँ के हुन्छ भन्दा अन्त्य गर्छ र वैदेशिक चाहिँ विदेशी दलालहरू अथवा चाहिँ विदेशी चाहिँ देश विदेशीहरूले चाहिँ नि नेपालमै कब्जा गर्ने चाहिँ नि अवस्था आउने देखिसकेपछि नि के गरे भन्दाखेरि यिनीहरू चाहिँ सबै पार्टीहरू मिलेर चाहिँ नेपाली कम्युनिस्ट पार्टी भएका हो। अब आउने चाहिँ दिनमा भोट चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीलाई दिनुपर्छ। किन भन्दाखेरि यी प्रत्यक्ष कार्यकारिणी होस् चाहे तपाईँको चाहिँ नि सुशासनका कुराहरू होस्, हरेक कुराहरू विधिको शासनको कुराहरू होस्, जेसुकै जुनसुकै कुरा पनि यो जेनजीको माग र माओवादीको चाहिँ हिजोको चाहिँ एजेन्डाहरू मिल्ने र यो पछिल्लो क्रममा जेनजीको माग चाहिँ पुरा गर्नलाई केही बहुमत चाहिन्छ भनेर चाहिँ नि हामीले चाहिँ नि पार्टी एकीकृत गरेको हो। र के मत आएछ भनेदेखि यो जेनजीको अनि मात्रै चाहिँ के भन्छ मागहरू पुरा हुनेछन् र राष्ट्रले पनि के भन्छ डेलिभरी पाउनेवाला छ। अन्तत नभएदेखि हिजोकै अवस्थामा आउँछ, न जेनजीको माग पुरा हुन्छ न हिजो 17,000 सहितको पुरा 17,000 17,000 17,000।
ल टाइम अफ
सक्यो।
टाइम त अघि नै सकिएको। अब तपाईँको कुरा ट्याक्कै आइसकिहाल्यो लगभगमा। अब भोट चाहिँ तारामै हाल्नुपर्छ भन्ने कुरा आयो। ल राज खनालजी तपाईँको कुरा राख्नु त ठ्याक्कै।
ल नमस्कार है अजयजी।
नमस्ते नमस्ते।
तपाईँ सबैजनालाई नमस्कार। म चाहिँ भोट कसलाई र के को लागि भन्ने त्यही प्रसङ्गमै गएँ, अरू बोलिनँ।
ठ्याक्कै।
भोट केमा भन्दा घन्टीमा है। अब भोट केमा किन र कसरी भन्दाखेरि सबैजनाले भनिसक्नुभयो। किन र कसरी भन्दाखेरि अब रवि लामिछाने राजमा भएर रवि लामिछानेले यत्रो गरे ऊ गरेर भनेर राजनीतिक प्रतिशोध गरेर ऊ गऱ्यो भने जतिजना पनि बस्नु भएको नि सबैले चाहिँ रवि लामिछाने सहकारी ठग भन्ने कसैले भन्न सक्नुभयो त? कसैले भन्नु भएन होइन। एमाले काङ्ग्रेसलाई दोष दिने, काङ्ग्रेसले उसलाई दिने, माओवादीले उसलाई दोष दिने भने सबैलाई दिएको थियो नि त, जनताले त दिएको हो नि त। एमाले पनि बहुमत बनाएर ल सरकार बनाऊ देश बनाऊ भनेर पठाएकै थियो, काङ्ग्रेसलाई पनि पठाएकै थियो होइन। माओवादीलाई झन् त्यो द्वन्द्वकालपछि त झन् जनताले सरलग अब त केही हुन्छ कि देश बन्छ कि भनेर सबै पठाएकै हो। तर चाहिँ खै त केही भएन नि। आखिरी जेनजीको आन्दोलनहरू हरेक कुराहरू गर्दा त यही रासपाले रविले गर्दा त हो नि होइन। हामीले हेर्ने भनेको अब चाहिँ हामीलाई चाहिने लिडरसिप को छ त भन्दाखेरि रवि हो। हामीलाई रवि नभइकन हुँदैन देशमा, म त्यो भन्न चाहन्छु होइन। रवि चाहिन्छ, रविले बनाउँछ देश। त्यसपछि नयाँ पार्टी जति हुनुहुन्छ सबै समावेश हुने अनि अगाडि बढ्ने हो। हामीले चाहिँ अरू अरू पार्टीलाई मैले गाली गर्न चाहिनँ। अरू पार्टीमा पनि पार्टी मात्रै ऊ होइन कि मान्छे खराब हुन्, तर पार्टीभित्र पनि राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरू पनि जस्ट उहाँहरू पनि आउनु पर्यो, रासपलाई सहयोग गर्नु पर्यो, देश बनाउन अगाडि बढ्नु पर्यो क्या साथीहरू सबैजना। त्यसरी अगाडि बढ्नुहोस्। तपाईँहरूले यो डिस्कस यो फलाना फलाना पार्टी यस्तो र ढिस्काना यस्तो भन्नुभन्दा तपाईँहरू सबैजना अगाडि बढेर देश बनाउन हातेमालो गरेर कसले गर्छ त भन्दा रविले गर्छ। अब रवि नभइकन हुँदैन देश भन्दा हामीले त हेर्यो नि त, सबै पार्टीको लिडरसिपहरू हेर्यो नि त होइन। बहुमतमा जानुभयो, द्वितीय लेयर पनि गर्नुभयो, 5 10 वर्षको सरकार, द्वितीय लेयर 10 वर्षको सरकार जाँदा 10 वर्ष सरकार नचल्लाएर अनि त्यसपछि अनि 3 वर्षमै सरकार ढालेर चाहिँ हिँड्नुभयो नि त। अब एउटा साथीले भन्नुभयो माओवादीले चाहिँ रवि नभइकन ए रविलाई चाहिँ माओवादी चाहिन्छ भन्ने होइन, माओवादीलाई रवि होइन कि रवि चाहिन्छ भनेर माओवादीले ताने हो के त्यतिखेर गृहमन्त्री हुँदा प्रचण्डजीले पनि अब रविलाई ल्याएपछि यस्तो यस्तो हुन्छ, हाम्रो पार्टी पनि अलिकति समृद्धि हुन्छ होला, यस्तो हुन्छ होला भनेर त्यसरी ल्याउनु भएको प्रचण्डजीले पनि। नत्र भने त रविजीलाई चाहिँ के प्रधानमन्त्री दिन भनेर काङ्ग्रेसले पनि त प्रस्ताव राखेको थियो नि त त्यतिखेर, तर जानु भएको थिएन नि त। उहाँ चाहिँ फाइल खोल्ने, अजयजीले बारम्बार त्यही भन्नुहुन्छ, 22वटा फाइल खोल्ने र यस्तो भ्रष्टाचारको यस्तो सुशासन ल्याउनलाई उहाँले गरे हो नि त सुरुमा त। जेनजीको आन्दोलन त्यहाँबाट सुरु भएको, हरेक कुराहरू त्यहाँबाट सुरु भएको। हाम्रो साथीहरूले के बुझ्न पर्यो भन्दाखेरि पार्टी भन्दा पनि तपाईँहरूले चाहिँ रवि ठिक छ भने कि त रवि तपाईँहरूले अहिलेसम्म पनि मैले कुनै चाहिँ लाइभमा कुनै साथीहरूले माओवादीको, काङ्ग्रेसको, एमालेको साथीहरूले केही भन्नु भएन, रवि गलत छ, रविले चाहिँ के अरे सहकारी ठगी गरेर यस्तो यस्तो हो भनेर तपाईँहरूले भन्न सक्नु भएको छैन कि त भन्न पर्यो। तपाईँहरूले पनि आफू आफूमा नजुझ्नुहोस्, भन्न पर्यो। यदि प्रमाण छ र यस्तो छ भने भन्न पर्यो, नभए तपाईँहरूले पनि साथ दिनु पर्यो, तपाईँहरू पनि आउनु पर्यो। जस्तै काङ्ग्रेसभित्र पनि राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, जस्तै चन्द्र भण्डारीजी हुनुहुन्छ, उहाँले काङ्ग्रेसभित्रै विद्रोह गर्नुहुन्छ भने हो, त्यस्तै विद्रोह गर्नु पर्यो कि। त्यसरी चाहिँ नजानु तपाईँहरू पनि, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न पर्यो, अगाडि बढ्नु पर्यो। त्यही भएर हामीलाई चाहिँ अब चाहिन्छ, अब हामीले चाहिँ
ल धन्यवाद है। अब कन्क्लुजनमा आइसक्यो त कुरो भोट चाहिँ घन्टीमा हाल्नुपर्ने भयो। यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुपर्ने भयो, एकचोटि रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर दिनु राख्नुपर्ने भयो। त्यसपछि कस्तो खालको परिवर्तन आउँदो रहेछ एकचोटि हेरिसकेपछि अनि त्यसपछि हामी त्यसको रिजल्ट दिन्छौँ भन्ने कुरो तपाईँको आयो। राज खनालजी धन्यवाद। ल सन्देश कार्कीजी तपाईँ बोल्नुहोस् त। ल आफ्नो टाइममा ट्याक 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 झरिहाल्ने है। अब लाइभ कडा हुन्छ, अब यहाँ कोही आफ्नो मान्छे भनेर राख्दैन। तपाईँको विचार सकेपछि म तलबाट टक्कै राखिदिइहाल्छु। ल सन्देश कार्की।
हजुर, ल सबैजनालाई एकमुष्टमा नमस्कार।
ट्याक्क।
अब सिधै
माधुरीजी टाइम राखिदिनुहोस् न।
हुन्छ हुन्छ, ल ल सबैजनालाई फेरि पनि नमस्कार। अब पहिलो कुरा चाहिँ मेरो के छ कि आजको टपिकमा नै असहमति छ क्या मेरो चाहिँ।
किन भनेपछि हिजोको दिनमा गर्न नसकेको, भ्रष्टाचार गरेको, विभिन्न काण्ड मचाएकै मान्छेहरूलाई अहिले पनि चान्स दिने अनि तिनीहरूको साथीहरू माथि आएर गरेको कुराहरूप्रति आपत्ति एकदमै छ क्या।
ठिक छ, पाइयो,
हिजो केही गर्न नसकेर जनताले यो भएन भनेर पनि बेला बेला बखत बखतमा भनिराख्दा पनि नसुनेर अझै पनि यस्तै हो, हामीले गर्छौँ, चान्स दिन्छौँ, दिनुपर्छ हाम्रो यस्तो उस्तो भनेर भनिराख्दा चाहिँ उहाँहरूलाई लाज हुनुपर्ने हो, त्यो लाज चाहिँ भएन। अनि डाइरेक्ट टु the आजको टपिक चाहिँ के हो कि स्पष्ट रूपमा सिम्पल छ, सबैले बुझ्ने गरी के हो भनेपछि हिजो के के भयो अब एकछिनको लागि बिर्सिदिउँ। आजको क्लियर कुरा भनेको देशलाई बुझ्ने, जनतालाई बुझ्ने, जनताको आवश्यकतालाई बुझ्ने एकमात्र क्यापेबल लिडर हो भनेपछि त्यो रवि लामिछाने नै हो। त्यो स्पष्ट देखिएकै कुरा हो। किनकि उहाँले बोल्ने कुरा, जनतासँग